कसैले केही काम गर्दै हुनुहुन्छ भने तपाईको स्यालेरी चाहिँ कति हो भनेर प्रश्न आउने कुरा त एकदमै कमन हो। जुन प्रश्न चाहिँ मलाई पनि सोध्नु भएको छ, भ्यालीभित्र चाहिँ क्लिनिकमा काम गरेर कति स्यालेरी मिल्छ भनेर। अल राइट, नमस्ते, नमस्कार सबैजनालाई, सेवा छ। म चाहिँ ज्योति कला राई सोलुखुम्बुबाट। जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ मलाई राम्रोसँग चिन्नुहुन्छ म कहाँबाट हो भनेर। र्यान्डम भिडियो चाहिँ मैले मेरो ड्युटीको डे 2 को दिन चाहिँ मैले क्लिक गरेको हो, तर अन टाइम मैले भोइस ओभर गरेर पोस्ट गर्न चाहिँ पाएको थिएन। र यो भिडियोमा देखिराख्नु भएको छ, यो 1000 रुपियाँ चाहिँ तपाईँहरूको लागि पैसा हुन सक्छ, तर मेरो चाहिँ यो प्लेनको भाडा हो, प्लेन टिकट हो भन्दा पनि फरक पर्दैन। अनि मेरो प्लेन चाहिँ तपाईँहरूले देखि नै हाल्नुभयो, मैले देखाइरहेको पनि छु। म कहाँबाट जानुपर्ने हो त्यही ठाउँमा चाहिँ नपुर्याइदिनु भएर मलाई मेरो पाइलटले चाहिँ उता पुर्याइदिनु भएको थियो। अनि यो चाहिँ मेरो सुटकेस, 4 लाखको सुटकेस हो। यो भित्र चाहिँ के के छ भने 4 लाखको छाता, 12 लाखको कोट, 1 लाखको कपी, 20,000 को एउटा पेन आदि इत्यादि चाहिँ मैले बोकेर ल्याएको छु। ड्युटीमा लाउने मेरो ड्रेस चाहिँ अलिकति प्रिन्टेड भयो, हेर्दाखेरि चाहिँ अलिकति अनप्रोफेसनल देखिए तापनि मैले चाहिँ लगाएर नै गएँ प्रिन्टेड टी सर्ट, किनभने माथि मैले मेरो एप्रोन लगाउँछु ड्युटीमा पुगेपछि चाहिँ। र अघि चाहिँ तपाईँहरूले स्यालेरीको कुरा गर्नु भएको थियो। स्यालेरीको कुरा बुझ्ने हो भने भ्यालीभित्र चाहिँ एकदमै विडम्बना नै छ। भ्यालीभित्र मात्र होइन, नेपालको होल अवस्था नै त्यस्तै छ। मेन गरी हेल्थ सेक्टरमा चाहिँ एकदमै खतम छ। सायद अब नयाँ सरकार आएको छ, होप केही नयाँ हुन्छ कि भन्ने आश, तर पनि केही पार चाहिँ लागेको छैन। भ्यालीभित्र क्लिनिकमा काम गर्नुको मेन कारण भनेको चाहिँ कोठाभित्रै पल्टेर बस्नुभन्दा चाहिँ पकेट खर्च चाहिँ हुन्छ। तपाईँको डेली बेसिसमा एउटा रिक्वायरमेन्ट हुन्छ, त्यो चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने आशले मात्र हो। प्लस तपाईँले आफ्नो एक्स्ट्रा कामहरू पनि गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ भ्याली बाहिर गएपछि तपाईँले गर्न पाउनुहुन्न। जस्तै तपाईँको पढाइ भयो, अनि तपाईँले यदि बाहिर एप्लाई गर्दै हुनुहुन्छ भने कन्सल्टेन्सीतिर बुझ्ने, पढ्दै हुनुहुन्छ भने पार्ट टाइममा भाषा पढ्ने आदि इत्यादि काम चाहिँ गर्न सक्नुहुन्छ। भन्दै गर्दाखेरि एकदमै खतम पनि छैन, तर अब तपाईँले जति एक्सपेक्टेसन राखेर चाहिँ पढ्नु भएको थियो त्यति चाहिँ तपाईँको डिमान्ड पुरा हुँदैन। हुन त सानो तिनो कुरामा हामीले कम्प्रोमाइज पनि गर्न जान्नुपर्छ, तर पनि परिवारले गर्नुभएको त्यो आश, साथीभाइ अथवा बाहिर दुनियाँले देख्दाखेरिको जस्तो रमाइलो जिन्दगी, रमाइलो दिनचर्याहरू त्यस्तै चाहिँ नहुन सक्छ। अरू कुराको चाहिँ मतलब भएन, तर परिवारको जुन एक्सपेक्टेसन छ, जुन हामी माथि गरिएको एउटा त्यो विश्वास छ, त्यो कुरालाई चाहिँ पुर्याउन नसक्दा अलिकति गाह्रो चाहिँ हुन्छ। यस्तो अवस्थामा चाहिँ म मात्र होइन, आज भोलिका जति पनि करियर बनाउँछु भनेर भ्याली छिर्नु भएको छ त्यो सबैजना युवाहरूको पीडा चाहिँ यही नै हो। अरू कुरा भाडमै जाए, तर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ तपाईँले हार नखानु हो। नखानको लागि चाहिँ एउटा सेल्फ मोटिभेसनको चाहिँ एकदमै ठुलो जरुरत पर्छ, जुन चिज चाहिँ मसँग एकदमै अब्बल तरिकाले छ जस्तो चाहिँ फिल हुन्छ। तर कहिलेकाहीँ चाहिँ कतै कतै भए खुस्किहाल्छु कि भन्ने टाइपको पनि हुन्छ। बोल्दा बोल्दा मैले के के बोले पनि थाहा छैन, हुन त मैले बोल्न चाहेको नै बोलेको हो। र हामी चाहिँ ब्रेक टाइममा चिया खाँदै थियौँ, मैले चाहिँ चिया खाएको भिडियोहरू क्लिक गरेको थिएँ। साइडमा अर्को साथीहरू पनि हुनुहुन्छ अनि दिदीहरू हुनुहुन्छ। साथीहरू भन्नाले मसँगै काम गर्ने सहकर्मी साथीहरू हो, तर पनि एउटा कामको जबको एक्सपिरियन्सको आधारमा चाहिँ उहाँहरू मेरो सिनियर हुनुहुन्छ। अनि म ड्युटीबाट निस्किँदाखेरि चाहिँ एकदमै रात परिसकेको हुन्छ। 6 घन्टाको सिफ्ट हो, इभिनिङ हो। गाडी पाउन चाहिँ अलिकति गाह्रो हुन्छ, तर 1.5 घन्टा, 1.5 घन्टा होइन आधी घन्टा जति चाहिँ कुर्नुपर्छ, अनि बल्ल पाइन्छ। गाडी चढेर रुम आइपुग्नेसम्म त थाकेर खाना पकाएर खाने अवस्था चाहिँ हुँदैन। तर यो दिन चाहिँ बहिनीले मलाई बोलाउनु भएको थियो, बोजूकोमा गएको थिएँ अनि मोमो पकाउनु भएको रहेछ। बहिनी र मामा मिलेर 2 बजेदेखि मोमो पकाउन थाल्नु भएको रे। सस चाहिँ बहिनीले बनाउनु भएको हो, बुनुले चाहिँ आफ्नो बेस्ट गर्नु भएको हो, तर पनि मिठो थियो, मोमो मिठो थियो। हेर्दाखेरि अलिकति अगवार जस्तो देखे पनि हेल्दी चाहिँ छ। मैले हेल्दी खाना चाहिँ खान्छु पक्कै पनि, तपाईँहरूलाई पनि त्यो कुरा थाहा छ। र यो खाना खाँदै गर्दा चाहिँ लगभग 10 साढे 10 रातिको भइसकेको थियो। भोक लागेको चक्करमा मैले त खाइदिएँ, कति खाएँ भन्ने पनि थाहा छैन, तर थालभरि थियो, मैले सबै खाइदिएँ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रेस्टुरेन्टको अनर, जसले चाहिँ मोमो पकाउनु भएको थियो। नर्मल्ली मैले अरूको भिडियो चाहिँ खासै क्लिक गरिरहेको हुँदिनँ, किनकि सबैजनालाई भिडियोमा आउने मन पनि हुँदैन, तर बहिनीले चाहिँ फोटो भिडियो बनाइदिनु भनेर भन्नुभएको थियो, त्यही भएर मैले बहिनीको भिडियो चाहिँ बनाएको हो। साथीहरू, अर्को भिडियो आउनेसम्म हेर्दै गर्नुहोला, माया गर्नुहोला। Thank you.